नमस्ते सर म्यामहरू, आजको यस भिडियोमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ नेपालको मार्केटमा चल्ने भनेको तपाईँको लो क्याप कम्पनी नै हो जसरी पनि हैन। अहिलेको मार्केटको सिचुएसन हेर्ने हो भने तपाईँको लो क्याप सेक्टरहरूमा नै मान्छेहरू ट्रेडिङ हान्दैछन्, त्यस्ताहरूले बरु कमाइसके, फन्डामेन्टलमा लगानी लगाएकाहरू हेरा हेरै छन्। त्यसैले आजको भिडियोमा चाहिँ मैले चाहिँ 20 लाख कित्ताभन्दा चाहिँ तपाईँको कम कित्ता रहेको चाहिँ 10वटा हाइड्रो पावर कम्पनीहरूको बारेमा ल्याइदिएको छु भने मैले यस भिडियोमा भनेका यी हाइड्रो पावर कम्पनीहरूको बारेमा चाहिँ वा हाइड्रो पावर पुरै सेक्टरमा चाहिँ हजुरहरूले चाहिँ यो भिडियो चाहिँ एजुकेसनल पर्पोजको लागि मात्र बनाएको भएको कारणले यो भिडियो हेरेर मात्र लगानी नगर्नुहोला र हजुरहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यहाँ भनेका स्टकहरूलाई चाहिँ आफैले नै टेक्निकल र फन्डामेन्टल एनालाइसिसहरू लगाएर आफूले नै डिटेल रूपमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरी चाहिँ लगानी गर्नुहोला। र यदि हजुरहरूलाई यस भिडियोमा भनेको कुनै पनि स्टकहरूको बारेमा तपाईँको डिटेलै भिडियोहरू चाहिएको छ कम्पनीहरूको बारेमा भने कमेन्ट गर्नुहोला, मैले त्यसको पनि डिटेलली भिडियोहरू रिसर्च गरेर ल्याउने छु है त। ल अब भिडियोको सुरु गरौँ है त। तपाईँको सुरुमा त हामी चुकुलमै जाऊँ है। चुकुलमा गएपछि तपाईँको हामीले लो क्याप कम्पनीमा जाऊँ। लो क्याप कम्पनीमा चाहिँ तपाईँको मैले लो क्याप कम्पनीको जुन सिरिज लिएर आएको छु नि यसको पार्ट 2 नै जस्तो पनि भन्न सकिन्छ है त। मैले यस भिडियोमा चाहिँ तपाईँको चाहिँ प्रोफिटेबलै भएका चाहिँ तपाईँको 20 लाखभन्दा कम कित्ता भएको हाइड्रोहरूको बारेमा बताउने छु है त। तपाईँको सबभन्दा पहिलो हाइड्रो पावर रहेको छ हाम्रो मन्दाकिनी हाइड्रो पावर है त। मन्दाकिनी हाइड्रो पावरको अहिलेको मार्केट प्राइस चाहिँ तपाईँको 408 रुपियाँ रहेको छ भने यसको अहिले चाहिँ मार्केटमा टोटल चाहिँ 11,76,000 कित्ता मात्रै मार्केटमा सप्लाई रहेको छ है त। हजुरहरूले मैले यस भिडियोमा भनेको सबै स्टकहरूको चाहिँ नाम टिपेर राख्न सक्नुहुन्छ र त्यसपछि हजुरहरू आफैले नै यी कम्पनीहरूको चाहिँ एनालाइसिस गरेर तपाईँहरूले आफैले नै कारोबारहरू गर्नको लागि पनि हेर्न सक्नुहुन्छ है त। यहाँ भनेको स्टकहरूलाई चाहिँ हजुरहरूले चाहिँ नोटको रूपमा मात्र लिनुहोला है त। त्यस पछाडि हाम्रो दोस्रो नम्बरमा परेको छ हाम्रो, मैले चाहिँ यो इगो हाइड्रो पावरलाई लिइनँ किनकि यसको तपाईँको नेट प्रफिट नेगेटिभमा, इपिएस नेगेटिभमा छ, त्यही भएर है त मैले चाहिँ इपिएसहरू पोजिटिभ भएको कम्पनीलाई मात्र लिइरहेको छु है त। त्यस पछाडि हाम्रो दोस्रो कम्पनी रहेको छ इस्टर्न हाइड्रो पावर लिमिटेड है त। इस्टर्न हाइड्रो पावर लिमिटेडको चाहिँ तपाईँको अहिलेको मार्केट प्राइस 450 रुपियाँ रहेको छ भने यसको मार्केटमा चाहिँ 12,40,000 कित्ताको मात्र सप्लाई रहेको छ। त्यस पछाडि हाम्रो तेस्रो नम्बरमा मान्डु रहेको छ है त। मान्डुको बारेमा त हजुरहरूलाई भन्नु पर्दैन होला है त। तपाईँको मान्डुको कुरा गर्ने हो भने मान्डुले चाहिँ तपाईँको अहिले रिसेन्टली चाहिँ एउटा रेक्ट्याङ्गल प्याटर्न चाहिँ तपाईँको ब्रेक गरेर चाहिँ मजाले तपाईँको ब्रेक गरेर माथि नै तोडेर बसिरहेको छ है। अनि अहिले चाहिँ रिट्रेस हान्दैछ मान्डुले। मान्डुले चाहिँ तपाईँको अहिले 800को प्राइसबाट चाहिँ तल झर्दै आइरहेको छ। अनि तपाईँको मान्डुको कुरा गर्ने हो भने तपाईँको मान्डुले चाहिँ तपाईँको अहिले मान्डुको मार्केट प्राइस चाहिँ तपाईँको 759 रुपियाँ रहेको छ भने यसको मार्केटमा टोटल कित्ता चाहिँ तपाईँको 13,64,000 कित्ता रहेको छ भने यसको तपाईँको इपिएस चाहिँ एकदम 25 रुपियाँ रहेको छ है त। यो चाहिँ तपाईँको मेरो विचारमा हाइड्रो पावर सेक्टरकै अलिकति हाइएस्ट सेक्टर, तपाईँको हाइड्रो पावर सेक्टरको टप 5 धेरै कमाउने कम्पनीभित्र पर्छ कि जस्तो लागिरहेको छ है त। त्यस पछाडि हाम्रो चौथो नम्बरमा चाहिँ हाम्रो अप्पर हेवा खोला रहेको छ। अप्पर हेवा खोला पनि तपाईँको 15 लाख कित्ताको मात्र सप्लाई रहेको छ, तर यसमा चाहिँ योपालि तपाईँको बाढी आएको कारणले चाहिँ यो कम्पनीको चाहिँ तपाईँको अहिले इपिएसहरू चाहिँ एकदमै लास्टै नै नेगेटिभ हुन गएको छ है। त्यही भएर अप्पर हेवा खोलामा चाहिँ अलिकति ट्रेडिङको लागि टाढै बस्दा हुन्छ है त। त्यस पछाडि हाम्रो अर्को पोजिटिभ रहेको कम्पनी छ मकर जितु माया सूर्य हाइड्रो पावर कम्पनी रहेको छ है त। अनि हाम्रो यो मकर जितु माया तपाईँलाई चाहिँ मैले इपिएस पनि पोजिटिभ भएको कम्पनी चाहिँ किन लिइरहेको छु भन्दाखेरि तपाईँहरूलाई अलिकति इपिएस पोजिटिभ भएपछि तपाईँको मार्केटमा चाहिँ तपाईँको खेलाडी नछिर्ने बेलासम्म होल्डिङ गर्न त हजुरहरूले सक्नुहुन्छ नि त। हजुरलाई जस्तै तपाईँले फन्डामेन्टल्ली पनि लो भएको कम्पनीहरू लिनु होला अरे, अनि खेलाडी नै छिरेनन् भने त त्यस्ता कम्पनी पढ्न सक्ने चान्सेस अलिक कम हुन्छ नि त। तपाईँको खेलाडीहरू पनि फन्डामेन्टली स्ट्रङ भनेको तपाईँको मान्डु कम्पनी पनि फन्डामेन्टली स्ट्रङै कम्पनी थियो नि त। त्यही भएर खेलाडीहरूले पनि अलिकति छिर्नै परेपछि हाइड्रो सेक्टरमा अलिकति फन्डामेन्टल कम्पनीहरू पनि हेर्ने भएका कारणले चाहिँ फन्डामेन्टल कम्पनी पनि हेर्नु होला है त। त्यस पछाडि चाहिँ मैले मकरको कुरा गरेँ। हाम्रो मकर जितु माया हाइड्रो पावर कम्पनीको कुरा गर्ने हो भने यसको चाहिँ अहिलेको मार्केट प्राइस चाहिँ हाम्रो 394 रुपिस रहेको छ भने यसको चाहिँ मार्केटमा टोटल चाहिँ 15,20,000 कित्ता मात्रै रहेको छ। त्यस पछाडि हाम्रो कम्पनी, त्यसपछि हाम्रो मकर पछाडि हाम्रो माइखोला हाइड्रो पावर कम्पनी रहेको छ। यसको मार्केट प्राइस चाहिँ तपाईँको 464 रुपियाँ रहेको छ भने यसको चाहिँ तपाईँको मार्केटमा चाहिँ टोटल चाहिँ तपाईँको 15,29,000 कित्ता मात्र रहेको छ है त। अनि हजुरहरूले चाहिँ ट्रेडिङको लागि हाइड्रो पावरको सेक्टरहरू किन्दा कम्पनीहरू हेर्दाखेरि तपाईँको यिनीहरूको लकिङ खुल्न टाइम भएको कम्पनीहरू पनि आफै सेलेक्ट गर्नु होला है त। अनि तपाईँको लकिङको बारेमा हजुरलाई डिटेल भिडियोमा चाहिएमा चाहिँ म चाहिँ कमेन्ट सेक्सनमा लकिङ भनेर लेखिदिनु होला, मैले चाहिँ तपाईँको अर्को पालि चाहिँ तपाईँको त्यही लकिनको भनेको के हो, लकिन कसरी खुल्छ, कुन कम्पनीमा कस्तो हुन्छ लकिनको रुल भनेर त्यसको बारेमा भिडियो बनाउने छु है त। त्यस पछाडि हाम्रो चाहिँ रहेको छ बिएसडिसी, हाम्रो Bindabasini hydro power development company रहेको छ है त। यसको पनि तपाईँको मार्केटमा जाबो 15,75,000 किता मात्र रहेको छ भने यसको मार्केट प्राइस चाहिँ 477 रुपियाँ रहेको छ है त। त्यस पछाडि हाम्रो अर्को कम्पनी भनेको हामीले हेर्नुपर्ने भनेको दोर्ती खोला कम्पनी रहेको छ। यो कम्पनीको पनि तपाईँको चाहिँ मार्केट प्राइस चाहिँ 425 रुपियाँ रहेको छ भने यसको मार्केटमा किता चाहिँ हाम्रो 18 लाख अनि हाम्रो 98,000 किता मात्र रहेको छ है त। त्यस पछाडि हाम्रो अर्को हेर्नुपर्ने कम्पनी भनेको अप्पर सोलु इलेक्ट्रिक कम्पनी रहेको छ। यो कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ तपाईँको 368 रहेको छ भने यसको टोटल तपाईँको मार्केटमा फ्लोटिङ सेयर भनेको सप्लाईमा आउन सक्ने सेयर भनेको चाहिँ हाम्रो 19,57,000 मात्र रहेको छ है त। त्यस पछाडिको हाम्रो अर्को कम्पनी रहेको छ। त्यस पछाडि हाम्रो अर्को चाहिँ हाम्रो एसएमएचएल रहेको छ है त। अर्को चाहिँ हाम्रो सुपर म्यादी हाइड्रो पावर रहेको छ। यो कम्पनीको चाहिँ तपाईँको मार्केटमा चाहिँ तपाईँको 20 लाखभन्दा बढी नै किता कम्पनी रहेको रहेछ है त। ल, अहिलेसम्मको कुरा गर्ने हो भने तपाईँको मैले अहिलेसम्म भनेको यस भिडियोमा भनेको स्टकहरूको कुरा गर्ने हो भने तपाईँको नम्बर 1मा चाहिँ हजुरहरूले यो कपीमा नोट गर्ने त स्टकहरूको नाम। तपाईँले नम्बर 1मा मन्दाकिनी हाइड्रो पावर हेर्न सक्नुहुन्छ, नम्बर 2मा चाहिँ तपाईँको इस्टर्न हाइड्रो पावर हेर्न सक्नुहुन्छ, तपाईँको नम्बर 3मा मान्डु हेर्न सक्नुहुन्छ, नम्बर 4मा तपाईँको मान्डु पछाडि हाम्रो मकर हेर्न सक्नुहुन्छ भने स्क्रिप्टको नामहरू है एमएकेआर मकर भनेर हान्नु है। तपाईँको त्यस पछाडि हाम्रो चाहिँ हजुरहरूले चाहिँ माइखोला हेर्न सक्नुहुन्छ भने त्यसपछि हजुरहरूले चाहिँ बिन्दबासिनी कम्पनी हेर्न सक्नुहुन्छ, त्यस पछाडि हजुरहरूले चाहिँ दोर्दी कम्पनी हेर्न सक्नुहुन्छ है त। दोर्दी कम्पनी, दोर्दी पछाडि हजुरहरूले चाहिँ हाम्रो अप्पर सोलु हाइड्रो पावर पनि हेर्न सक्नुहुन्छ है त। तपाईँको मार्केटमा अहिले चाहिँ तपाईँको 20 लाखभन्दा कम किता रहेको कम्पनीहरू चाहिँ यिनीहरू नै स्टकहरू रहेका छन् भने हजुरहरूले चाहिँ यस भिडियोमा भनिएका यी कतिवटा स्टक भने मैले 1 2 होइन 1 1 2 3 4 4 5 6 6 अनि त्यसपछि 6 7 8 9 10वटा जति स्टक, 9-10वटा जति मैले स्टक भनेको छु। यो 9-10वटा स्टकमा चाहिँ हजुरहरूले चाहिँ आफूलाई चाहिँ तपाईँको यो सबै 9-10वटै कम्पनीहरू चाहिँ हेर्नुपर्छ भन्ने छैन है त। यी 9-10वटामा अलिकति खेलाडीहरू छिर्न लागेका कम्पनीहरू चाहिँ हजुरहरूले चाहिँ जस्तो ब्रोकर होल्डिङ्स तथा ब्रोकरको बाइङ सेलिङबाट हेर्न सक्नुहुन्छ र त्यहीँबाट चाहिँ हजुरहरूले अलिकति कम रहेको कम्पनीमा चाहिँ हजुरहरूले चाहिँ ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ है त। अनि हजुरहरूले कुनै पनि कम्पनीमा चाहिँ ट्रेडिङको लागि लगानी लाउनुभन्दा अगाडि चाहिँ त्यो कम्पनीहरूको अलिअलि फन्डामेन्टल पनि हेर्न सक्नुहुन्छ, ताकि हजुरहरूलाई चाहिँ पछि भविष्यमा चाहिँ त्यो कम्पनीमा खेलाडीहरू छिर्ने बेलासम्म वेट गर्न सजिलो होस् के। तपाईँको जस्तो तपाईँले अब फन्डामेन्टलै नभएको, तपाईँको इपिएसहरू नेगेटिभमा भएको कम्पनीहरू हेर्नुभयो भने तपाईँको पछि खेलाडीहरू नछिर्ने बेलासम्म त तपाईँलाई होल्ड गर्न गाह्रो हुन्छ नि त। त्यही भएर तपाईँले ट्रेडिङ गर्नको लागि चाहिँ यहाँ भनेका यी 9-10वटा स्टकमध्ये चाहिँ सबै स्टकहरूलाई चाहिँ आफैले नै टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर आफ्नै स्वविवेकले मात्र लगानी गर्नुहोला। यति भन्दै म चाहिँ यस भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई यहाँ भनेका तपाईँको भिडियोहरूको प्रत्येक पार्टिकुलर स्टकको मात्र तपाईँलाई छुट्टै छुट्टै एनालाइसिस चाहिन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। तपाईँको चाहिँ जुन स्टकको बारेमा धेरै जिज्ञासा भएर कमेन्टहरू आउँछ, म त्यही स्टकको बारेमा चाहिँ भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। र हजुरहरूलाई कुनै कम्पनीको अरू अझै डिटेल भनेको तपाईँलाई एउटै कम्पनीको बारेमा मात्रै मैले चाहिँ त्यसको टेक्निकल फन्डामेन्टल हेरेर सर्ट टर्म लङ टर्मको लागि चाहिँ कस्तो छ त्यो कम्पनी भनेर बताउने छु। हजुरलाई त्यस्तो जान्न मन लागेको छ भने कम्पनीलाई चाहिँ यही भिडियोकै अनुसार कमेन्ट गरिदिनु होला है त। Thank you.